बजारीकरणको समस्या थियो, त्यो पनि अब बिस्तारै सहजीकरण हुँदैछ। अब कृषिमा देखिएको बजारीकरणको नयाँ प्रविधिहरू अपनाउन सकेमा अझै प्रभावकारी हुन्थ्यो।
त्यस सम्बन्धमा पनि गत हप्ता मात्र कृषि विभागमा कार्यशाला गोष्ठी सम्पन्न भएको थियो। त्यस गोष्ठीबाट अहिलेको डिजिटल मार्केट र धेरै कुराहरूको ज्ञान हासिल गरेर आएको छु।
हाट बजारमा व्यापार त राम्रै भएको छ नि है बुहारी?
अँ दाइ, राम्रै भइरहेछ। भएभरको सकेर फेरि लिएर आउँदैछु।
हुन त हो नि, पहिला पहिला तरकारीहरू गाडीमा लिएर जाँदा बाटोमा कुचिने अनि फेरि किसानहरूलाई नै घाटा पार्थे नि।
हो, कृषकदेखि उपभोक्तासम्म नपुग्दासम्म हामीले धेरै कुराको ख्याल गर्नुपर्छ।
तपाईँको बुहारी त्यो प्रज्वलसँग लागेको थाहा छ कि छैन तपाईँहरूले?
त्यस्तो के होइन बमजी, उनीहरूको रुचि मिलेकाले सँगै मिलेर काम गरेका हुन्।
अँ साँच्ची, आज हामी कृषि उपकरण हेर्न काठमाडौँ जाने भन्नुभएको होइन? मैले त आजै जाने सोचेको।
जाऊँ न त, म नि रेडी हुन्छु।
तपाईँहरूले पनि भ्रममै राखेका रहेछन् दाइ, अझै उसैसँग काठमाडौँ पठाउनु भएको छ बुहारीलाई।
प्रज्वल सर, यी उपकरणहरू प्रयोग गरेर कृषि गर्यो भने त छिटो छरितो अनि उत्पादन पनि धेरै हुने रहेछ है।
हो त, आजकल कृषि उपकरण किन्नको लागि सरकारले अनुदान शुद्ध दिने गरेको छ।
देशमा कृषिको यति धेरै सम्भावना छ, तर पनि युवाहरू किन विदेशिएका होलान् है?
तपाईँ हामी जस्तो युवाले व्यवसायिक कृषिको नमुना बनी भरोसा युवामा भन्ने कुरालाई चरितार्थ गर्नुपर्छ।
यतिसम्म त अगाडि बढिसके, अब हेर्दै जाउँ कतिसम्म बढ्न सकिन्छ।
सकेला होइन, सबैले आफ्नो ठाउँबाट पहल गर्ने हो नि।
बजारको तरकारीदेखि लिएर कृषि सामग्रीहरू पनि सबै हेरेर सक्यो। अब घर जानुपर्छ, नत्र फेरि राति हुन्छ। अब त्यस्तो हेर्नुपर्ने जानुपर्ने ठाउँ त छैन होला नि है?
यत्रो काठमाडौँ एकै दिन हिँड्ने र डुल्नेमा के सक्यो भन्नु हो नि। काम विशेषको मुख्य ठाउँहरू करिब करिब भ्याइयो। भोलि यतै बस्ने हो भने 10 बजी पछाडि कृषि विभागमा छिरेर जान पाए बेसै हुन्थ्यो।
हुन त आएको बेला भेटेर जान पाए हुन्थ्यो, तर फेरि ढिला हुन्छ, घरमा फोन पनि गरेको छैन। साँच्चै तपाईँको घर चाहिँ कता पर्छ नि?
अब घर कता भन्दा पनि घरमा गएर खाजा खाएर जाउँला नि, होइन?
होइन होइन, फेरि अर्को पल्ट जाउँला नि, आज घरै जाउँ।
त्यसो भए कतै बसेर खाजा खाउँला।
हुन्छ, यति कतै नजिकै बसौँ न त है, टाढा नजाउँ।
हुन्छ, जाउँ। सृष्टिजी, मलाई तपाईँको विगतको बारेमा
जान्नु छ।
भयो, छोडिदिनुस्। विगतको कथामा दुःख र पीडा बाहेक केही छैन।
दुःख बाँड्यो भने कम हुन्छ। यदि तपाईँ मलाई राम्रो साथी सम्झनुहुन्छ भने भन्नुहोस् न।
त्यो बेला हामीलाई खाना लाउनलाई धौधौ थियो।
तैपनि जे जस्तो थियो हामी त्यसमै खुसी थियौँ।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने, त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान, त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, देशै हराभरा, देशै हराभरा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा।
हेलो, हजुर, हो म सृष्टि नै हो। हजुर हजुर।
सृष्टि, के भन्यो नि? सृष्टि, छोरा के भयो? छोरा के? लौरा के भयो छोरालाई?
हेलो हेलो, के रे?
परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा।
सृष्टि, नरुनु बुहारी, त्यसरी नरुनु। छोरा, बाबुलाई के पनि भएको छैन होला, नरुनु यसरी, नरुनु बुहारी, यसरी नरुनु, बाबुलाई केही भएको छैन होला, नरौ सृष्टि। के भन्यो? घाइते मात्र भन्यो।
विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके, देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा।
नरुन नरुन।
सरी है सृष्टिजी, मैले तपाईँको विगतलाई सम्झाएर झन् धेरै पीडा दिएँ। आफूलाई सम्हाल्नुहोस्, विगतलाई बिर्सिदिनुहोस्।
जुन कुराले मलाई म भएर जिउन सिकायो त्यो कुरालाई कसरी भुलिदिउँ?
अनि यतिका वर्षसम्म अर्को बिहे गर्ने सोच्नु भएन?
नाइ, मलाई यही ठिक छ। म बुवा आमालाई छोडेर कहीँ पनि जाँदिनँ।
सासु ससुरालाई पनि आफ्नो बुवा आमा जस्तै गरी माया गर्ने मान्छे एकदम कम भेटिन्छ।
वास्तवमा भन्नुपर्दा बुवा आमा भनेको कस्तो हुन्छ भन्ने कुरा मैले यही घरमा आएपछि थाहा पाएँ। माइतीमा हुँदा सौतेनी आमाको गाली र पिटाइ खाएर बस्नु पर्थ्यो। आफ्नो घरमा त यस्तो छ, झन् अर्काको घरमा जाँदा त कस्तो होला भन्ने लाग्थ्यो। तर यहाँ बिहे गरेर आएपछि उहाँहरूले मलाई आफ्नो छोरीलाई जस्तै माया गर्नुभयो। तपाईँ आफै भन्नुहोस् त, यस्तो माया गर्ने बुवा आमालाई छोडेर जाँदा मलाई पाप लाग्दैन?
ए बुढो, छोराले फोन गरेको छ विदेशबाट।
हेलो,
बा ढोग गरेँ।
ल भाग्यमानी भएस् बाबु, कहिले आउँछस्?
म 3-4 दिनमै नेपाल आउँदैछु।
ए 3-4 दिनमै आउने? ए ल ल, एकदम खुसी लाग्यो। ल राम्रोसित आइज है। अँ आमासँग बोल ल।
बाबु, ए अनि के गर्दैछ? ल।
भान्जी आइपुग्नु भयो? भर्खरै वीरेन्द्र फोन आएको थियो।
वीरे नेपाल आउनु लागेको हो र मामा?
हो भान्जी, यो सतीले सरापेको देशमा बसेर केही भएन भनेर विदेश गएको केटो कहिल्यै आउँदिन भन्थ्यो, अब त 2-4 दिनमा यतै आउँदैछ रे, अब कहिल्यै जान्न भनेको छ।
गर्न सक्यौ र जानियो भने यहीँ पनि धेरै सम्भावनाहरू छन् मामा। हामी युवामा भरोसा जगाउनु पर्छ।
मैले फलफुल खेती सुरु गर्दा यो काम गरे केही हुँदैन छाडिदिनुहोस् भन्थ्यो। फलफुल नबिकेर कुहिँदा हो कि जस्तो लाग्थ्यो। अहिले गाउँको मोहरै फेरिँदैछ।
हो मामा, अनि आएर के गर्छ रे नि भिरेले?
यही फलफुल खेती नै गर्ने रे। अझ ऊ आएपछि अझ राम्रो गरेर अझ धेरै फलफुल फलाउने नि।
हुन्छ मामा, हजुर प्राणायाम गर्दै हुनुहुन्थ्यो, मैले आएर डिस्टर्ब गरेँ। हजुर सकाएर चिया पिउन आउनु।
हुन्छ।